दर्शक महानुभावहरू नमस्कार। यहाँहरूलाई स्वागत छ हिमालय टेलिभिजनको बोधार्थ कार्यक्रममा। बोधार्थ कार्यक्रम यो साप्ताहिक रूपमा प्रसारण हुन्छ र म कपिल काफले यहाँलाई स्वागत गर्दछु। बोधार्थ कार्यक्रमको बारेमा छोटो निवेदन गरौँ। बोधार्थ कार्यक्रम प्रबुद्ध व्यक्तित्व जसले जिन्दगीभरि यो क्षेत्रमा लगानी गर्नुभएको छ, त्यस्तो व्यक्तित्वले आम जनमानसका लागि र नीति निर्माताका लागि पनि बोधार्थ दिने काम गर्नुहुन्छ र त्यस्ता व्यक्तित्व ल्याएर यहाँहरूको जिज्ञासा, यहाँहरूको आवश्यकतालाई सम्बोधन गर्ने हामीहरूले प्रयास गर्छौँ। आज यो बोधार्थ कार्यक्रमभित्र हामीहरूले आजको सन्दर्भ शिक्षा र युवालाई समेटेका छौँ। आज शिक्षाको अवस्था, आजको युवाको स्थितिलाई हामीले देखाउने प्रयास गरेका छौँ। यसका लागि लामो अनुभव सँगालेका व्यक्ति हाम्रो अतिथिका रूपमा हुनुहुन्छ। उहाँ को हुनुहुन्छ, उहाँको शुभ नाम त हामी लिने नै छौँ। उहाँलाई चिन्ने प्रयास गरौँ यो सानो रिपोर्टबाट।
आज हामी बोधार्थ लिँदैछौँ। नयाँ पुस्तालाई मार्ग निर्देशन गर्दा गर्दै जीवनको 6 दशक बिताउनुभएका सुप्रसिद्ध विद्वानबाट, नयाँ पुस्तालाई बाटो देखाउँदै आउनुभएका गुरूबाट, विश्वविद्यालयका त्यस्ता प्राध्यापक जसले आफ्नो विषयमा विद्यावारिधि हासिल गरेर सिद्धान्तलाई व्यवहारमा घोटी घोटी वर्षौं अघिदेखि सिद्ध गर्दै आउनु भएको छ। उहाँ विशिष्ट अनुसन्धानकर्ता हुनुहुन्छ। देशमा मात्र होइन, विदेशमा पनि चर्चित हुनुहुन्छ। सार्क स्तरीय विद्वत्त मञ्च foundation of SAARC writers and लिटरेचरका प्रमुख विचारक तथा सक्रिय सदस्य हुनुहुन्छ। नाटककार तथा कवि हुनुहुन्छ। उहाँका नाटक र रचना नेपाली माझ लोकप्रिय छन् नै, उहाँका पाठक दर्शक विदेशी पनि छन्। नेपाली र अंग्रेजीमा समान किसिमले हात चल्ने थोरै नेपाली हस्ताक्षरमध्ये उहाँ पनि हुनुहुन्छ। साँच्चीकै उहाँले गराउने बोधार्थ राज्यका नीति निर्माताका लागि मार्गदर्शन हुने विश्वास लिन सकिन्छ।
दर्शक महानुभावहरू, यहाँले अनुमान गरिसक्नुभयो हो, आजको हाम्रो अतिथि हुनुहुन्छ प्राध्यापक अभि सुवेदी। अभि सुवेदीज्यू, यहाँलाई यस बोधार्थ कार्यक्रममा स्वागत छ।
धन्यवाद, मलाई पनि खुसी लागेको छ।
यहाँले लामो समयसम्म यो युवालाई, देशको जनशक्तिलाई तयार पार्ने काममा बिताउनु भएको छ। यहाँ सिर्जना पनि गर्नुहुन्छ, नाटक लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ। यहाँको मन परेका धेरै कविताहरू छन्, त्यसमध्ये एउटा कविताको अंशबाट म कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। आजकल मलाई, यहाँले लेख्नु भएको छ, आजकल मलाई कहीँ चढ्दा उचाइले पिरोल्दैन, झर्दा फेदीको चिन्ताले छुँदैन। आजकल मलाई थकित आकाशले स्पर्श गर्दा कहीँ जानै पर्ने चिन्ताको उज्यालोले पनि लखेट्दैन। आजकल मलाई, यहाँले लेख्नु भएको छ। यहाँलाई आजका युवा ठिक गति समातिरहेका छैनन् भन्ने कुराले चाहिँ कतिको पिरो छ?
यसमा अलिकति मेरो अलिक द्वन्द्वको मनस्थितिबाट हेर्छु यो कुरालाई नि।
हजुर।
एक दृष्टिकोणले युवाहरू चाहिँ के हुन्छ भने समयसँग गतिशील हुन्छन्, अगाडि गइरहेका हुन्छन्।
हजुर।
अनि नेपालको इतिहास समयसँग पनि जोड्छु यस कुरालाई।
हजुर।
यो तिनवटा कुरासँग जोड्छु। एउटा मसँग जोड्छु, मेरो अनुभवसँग, एउटा नेपालको इतिहाससँग जोड्छु, तेस्रो एउटा जगतभरि चलेको जुन एउटा धारहरू छन् त्यससँग जोड्छु कि।
हजुर।
यसरी जोड्दाखेरि के छ भनेदेखि इतिहास चुनौतीपूर्ण भयो, टेक्नोलोजी आयो, नयाँ माध्यमहरू आए, अनि राजनीति पनि अत्यन्त ठुलो ढङ्गले परिवर्तन भयो। त्यसमा चाहिँ हिजोको परम्परागत मान्यता सबै भत्किए।
हो।
अनि त्यो भत्काउनेमा समेत रोल खेलेका युवकहरू, पाठ खेलेका युवकहरू जो छन्, त उनीहरूको अहिले गति कता जाँदैछ भन्ने एउटा विषय म आफैले मेरो आफ्नै अनुभवबाट हेर्दै जाँदाखेरि कस्तो देख्छु भने सुरु सुरुमा मैले जो भेटेँ युवकहरू, हामी आफै युवक थियौँ, जो एउटा विद्यार्थी हुँदाखेरि आफ्ना चाहना थिए, ती युवकहरूको झन्डै झन्डै एक आयामिक जस्तो अवस्था थियो। उनका दृष्टिकोणहरू, फोकसहरू भनेका चाहिँ कस्तो भने फिक्स जस्तो थिए, सिधै हेरिने जस्तो एउटा थियो। राज्यले पनि त्यो एलाउ गर्दैन थियो, बहुल विचार पनि त्यति गर्दैन थियो। त्यस कारणले पछि 81 जब खुलिसकेपछि के हुँदो रहेछ भने चुनौती हुँदो रहेछ, युवाहरूमा अत्यन्त ठुलो चुनौती हुँदो रहेछ।
हो
त्यो चुनौतीले अहिले मैले देखेको चाहिँ एउटा दुईटा धारहरू गएका छन्। एक धारमा युवाहरूले अत्यन्तै नयाँ आइटीको टेक्नोलोजीदेखि लिएर नयाँ आफ्नो सूचना सम्बन्धी आफूलाई त्यसको एउटा नजिक परिचित गराउने जुन प्रवृत्ति छन्, शिक्षाका जुन मौकाहरू छन्, अपर्च्युनिटीहरू, त्यसलाई खोलेर प्रयोग गर्न सक्ने यो ढङ्गले पनि एक थरी युवाहरू अत्यन्तै अगाडि गए। अर्को थरी युवाहरू जो छन्, जो चाहिँ साधारण ढङ्गले किसिमले गरे, तिनीहरू जो चाहिँ बिस्तारै कसैको मातहतमा चले, कसैको निम्ति काम गरे, युवाहरू आफ्नो लागि होइन कि कसैको लागि, कसैको स्वार्थको लागि, कुनै संयन्त्रको लागि प्रयोग भए, ती युवाहरूको चाहिँ नै को जुन भइराखेको छ, तिनीहरू अगाडि गइरहेका छन्, त्यसमा अलिकति चिन्ता पनि लाग्छ मलाई।
हो हो हो। यहाँको सिर्जनामा युवालाई अब सरकारले, राज्यले युवाको लागि नीति नबनाउनु अथवा युवालाई सम्बोधन गर्ने गरी कार्यक्रम ल्याउन नसक्नु आफ्नो ठाउँमा छ।
हजुर हजुर
यहाँ जुन विभिन्न निकायमा संलग्न भएको व्यक्तित्व हुनुहुन्छ, सार्क स्तरीय बौद्धिक समाजमा पनि यहाँ हुनुहुन्छ र यहाँ संलग्न रहेका निकायहरूले युवाका लागि कुनै कार्यक्रमहरू ल्याएका छन्?
हजुर हजुर हजुर। यो जस्तै म संलग्न भएको, धेरै संलग्न भएको संस्था जिन्दगी बिताएको त विश्वविद्यालय नै हो है।
विश्वविद्यालय नै
अनि विश्वविद्यालय भनेको चाहिँ कस्तो हो भनेदेखि खास गरी त्रिभुवन विश्वविद्यालय भयो, सबभन्दा पुरानो संस्था।
हो।
यसका चाहिँ धन भनेका जे भने पनि, समस्या भने पनि जम्मा युवाहरू नै हुन्। र यो विश्वविद्यालयले आफूले सकेसम्म धानेसम्म एउटा जे छ गर्यो। अनि म यसमा चाहिँ नि तर युवाहरूकै निम्ति भनेर चाहिँ नि एउटा विशेष कार्यक्रम गरेका चाहिँ नि म संलग्न भएका संस्थाहरूमा खासै त्यति उदाहरण दिन सक्ने अवस्था मैले यसो देखिनँ। तर के छ भनेदेखि जस्तै एउटा अन्तर्राष्ट्रिय नाट्य संस्थामा म सदस्य, त्यसमा चाहिँ नि अन्तर्राष्ट्रिय थिएटर क्रिटिक अथवा इन्टरनेसनल थिएटर एसोसिएसन छ, तिनीहरूमा चाहिँ मैले के देखेँ भन्दाखेरि युवाहरूको एउटा छुट्टै त्यसभित्र जमात समूह सिर्जना नगरिकन भोलिको काम हुँदैन भन्ने चाहिँ महसुस भएको देखेँ।
हो
त्यस कारण इन्टरनेसनल थिएटर इन्स्टिट्युटमा युवाहरूको छुट्टै त्यहीँ नै विङ राखेको छ। त्यसै इन्टरनेसनल थिएटर क्रिटिक्स एसोसिएसनमा त्यहाँ पनि राखिएको छ। सार्क राइटर्सहरूको संस्थाहरूमा पनि युवकहरूको निम्ति भनेर राखिएको छ। र हाम्रो अब यतापट्टि मसँग सम्बन्ध भएको संस्था जस्तै भनौँ गुरुकुल भनौँ, गुरुकुल थिएटर, त्यो एक किसिमले युवाहरूले नै चलाएको संस्था हो।
हो
एक किसिमले थिएटरमा त युवाहरूकै संलग्नता पछिल्लो समयमा आएर युवाहरूको निम्ति छ। तर जुन राज्यले युवाहरूको निम्ति त्यति प्रोडक्टिभ कामहरू राजनीतिक दलहरूले पनि तिनको लागि भने तिनकै लागि भनेर सोचेका कार्यक्रमहरू त्यति धेरै म देख्दिनँ। किनभने तर विडम्बना के छ भने सबै यो देशमा धेरैजसो मानिसहरू युवाहरू छन्।
हो।
जनआन्दोलन युवाले गरे, तपाईँको नयाँ चेतना ल्याउने युवा छन्, सबै ठाउँमा युवा हुन्, युवाले युवा युवा भएको देश हो यो। अनि ती कस्तोसम्म भन्नु होला भने देश जब कोल्याप्स हुन लाग्यो, स्टेट फेल हुने अवस्था हुँदा पनि बाहिर त्यहीँ गएर खाडीको मुलुकदेखि लिएर अरू अरू मुलुकहरूमा बडो दुःख गरेर धेरै थोरै रिमिटेन्स पठाउने पनि युवा नै हुन्। मैले गएर
अब यति धेरै योगदान गर्ने युवाका लागि यहाँले रचनाहरू गर्नुभएको छ, उहाँहरूलाई दिमागमा राखेर उहाँहरूलाई दिशा निर्देश गर्नु पर्यो भनेर सिर्जनाहरू गर्नुभएको छ।
हजुर मैले चाहिँ के छ भन्दाखेरि धेरैजसो मेरो सङ्गत एसोसिएसन युवाहरूसँगै हुन्छ।
हो
धेरै दिनका यसो हिसाब घन्टाहरू हिसाब गरेँ भने युवाहरूसँगै हुन्छु म धेरैजसो। यसमा एउटा मेरो साइकोलोजिकल प्रवृत्ति के रहेछ भने मेरा समकालीन साथीहरू धेरै छ त भन्दिनँ, धेरै साथीहरूसँग के छ भन्दाखेरि अलिकति जाँदाखेरि अलिकति निसासिने जस्तो हुने, उहाँहरूले अब सकियो, मेरो समय सकियो, हामी सकियौँ भन्ने चेतना चाहिँ बढी निकाल्ने। त्यसो हुँदाखेरि मलाई त्यस्तो लाग्दैन, मलाई एकदम गतिशीलता मनपर्ने हुनाले म युवाहरूसँग धेरै समय बिताउँछु। अनि मैले लेखेको लेखहरूमा जस्तै नाटककै कुरा गर्दाखेरि चाहिँ कस्तो छ भनेदेखि मुख्य मुख्य मेरो नाटकहरूमा युवाहरूको निम्ति लेखेको, जस्तै अग्निको कथामा चाहिँ नै लेखेको नाटकहरूमा त्यहाँ सबै युवाहरूको खोजी छ, भिक्षु भिक्षुणीहरू ती युवा छन्, तिनीहरू आफ्नो खोजीको लागि कैलाश भन्ने एउटा प्रतीकात्मक चिज छ त्यसमा। अनि मायादेवीका सपनामा पनि युद्धमा होमिएका युवा युवतीहरू अनि तिनका पीडाहरू, अनि तिनलाई आमाले हेरेको छ मायादेवी का सपना भन्ने, तिनले हेरेको, तिनले गएर भोगेको, तिनले तिनलाई भेटेका यी कुराहरू अनि भएका घटनाहरूबाट पनि यो कुरा लिएर लेखेको छु। अनि धेरै जसो नाटकहरू मैले युवाहरूको लागि लेखेको।